मिति 2081 साल साउनको चाहिँ 19 गते चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा चाहिँ आएका प्रश्न र प्रश्न उत्तरको चाहिँ समाधान गर्नेछौँ। आजको यो भिडियोमा तपाईँ चाहिँ के कतिवटा चाहिँ प्रश्नहरू चाहिँ मिलाउनु भयो यो भिडियो हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ साथीहरू। र आगामी दिनमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ तयारी गर्ने साथीहरूका लागि पनि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ र तपाईँ चाहिँ यी प्रश्न र प्रश्नको उत्तर एकदमै जान्नै पर्ने प्रश्नका उत्तरहरू रहेका छन्। प्रायः जसो बारम्बार पनि परीक्षामा चाहिँ यस्तै प्रश्नहरू चाहिँ आइ नै रहन्छन्। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। सबैभन्दा पहिला यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब लोक सेवा आयोगले लिन्छ र नेपाली सेनाको चाहिँ अन्य पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2081 4 महिना चाहिँ 19 गतेका दिन रहेको थियो। र तपाईँको चाहिँ यहाँ चाहिँ अब की कोड चाहिँ जुन प्रश्नपत्रमा थियो त्यो तपाईँ चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँ चाहिँ आफ्नो उत्तर पुस्तिकामा चाहिँ लेख्नुपर्ने हुन्छ, अन्यथा रद्द हुनेछ त्यो यदि तपाईँ चाहिँ लेख्नु भएको छैन भने। र हामी सिधै यहाँ चाहिँ खण्डको वस्तुगत अब्जेक्टिभ प्रश्नतिर जान्छौँ र यहाँ चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, देख्न सक्नुहुन्छ Rara lake is dot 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 biggest lake in Nepal भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन सी the हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा रहेको छ my brother is dot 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 teacher भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन ए को चाहिँ ए नै हुन्छ, तपाईँको चाहिँ my brother is a teacher हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 3 नम्बरमा रहेको छ he is dot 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 honest man भनेको छ, जसको चाहिँ सही उत्तर अप्सन बी अन हुन्छ। प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ 4 नम्बरमा रहेको छ। प्रश्न नम्बर 4 मा भनेको छ he will meet us dot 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 park भनेको छ। यसको चाहिँ सही उत्तर तपाईँको चाहिँ अप्सन ए हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 5 नम्बरमा रहेको छ I walk dot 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 foot भनेको छ, I walk on foot D on हुन्छ। जति पनि साथीहरूले अन लगाउनु भएको छ तपाईँ चाहिँ राइट भएको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ 6 नम्बरमा रहेको छ। प्रश्न नम्बर 6 मा भनेको छ what is the plural form of the noun child भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन सी चिल्ड्रेन। जति पनि साथीहरूले चाहिँ चिल्ड्रेनमा तपाईँ चाहिँ चुज गर्नुभएको छ भने राइट भएको छ। त्यसपछि प्रश्न नम्बर 7 नम्बरमा देख्न सक्नुहुन्छ the singular form of watches is dot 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 भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन डी वाच रहेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 8 नम्बरमा रहेको छ। प्रश्न नम्बर 8 मा भनेको छ the human body contains 206 which is an example भनेको छ। यसको चाहिँ सही उत्तर option A simple present tense रहेको छ। म अलिकति कन्फ्युज भएर भनेको छु, यसको चाहिँ सही उत्तर कुन हुन्छ कमेन्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 9 नम्बरमा रहेको छ which of the following sentence is in the simple past tense भनेको छ। यो चाहिँ तपाईँको चाहिँ सिम्पल पास्ट टेन्स कुन हो त? त्यसको लागि चाहिँ जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए अथवा तपाईँको चाहिँ बी कुन हो, तपाईँ चाहिँ जुन तपाईँ चाहिँ टिक लगाउनु भएको छ त्यो तपाईँ चाहिँ कमेन्ट गर्नुहोला। म अलिकति यसमा चाहिँ कन्फ्युज भएँ, जहाँसम्म लाग्छ यसको चाहिँ अप्सन A baby broke the glass हुन्छ भने जहाँसम्म लाग्छ यसको चाहिँ सही उत्तर अप्सन ए हुनसक्छ। तपाईँ चाहिँ कुन लगाउनु भएको छ कमेन्ट गर्नुहोला र कुन हो कमेन्ट गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 10 मा रहेको छ, देख्न सक्नुहुन्छ she will be here is an example of भनेको छ, जसको चाहिँ सही उत्तर option C simple future tense हो। किनभने चाहिँ यो के त एउटा चाहिँ भविष्यकाल भएको हुनाले चाहिँ उनी यहाँ आउँदैछन् भनेर यो सिम्पल फ्युचर टेन्स रहेको छ भने। त्यसपछि प्रश्न नम्बर 11 मा रहेको छ 120लाई 12ले भाग गर्दा भागफल कति हुन्छ भनेको छ, जसको चाहिँ सही उत्तर अप्सन बी 10 हुन्छ। तपाईँ चाहिँ 120 भागा 12 गर्नुहोस् 10 एन्सर आउँछ। प्रश्न नम्बर 12 मा रहेको छ 788मा 339 घटाउँदा कति बाँकी रहन्छ भनेको छ, जसको चाहिँ सही उत्तर चाहिँ अप्सन बी रहेको छ 439 रहन्छ भने, किनभने 788 माइनस 349 घटाउनुहोस् 439 रहन्छ भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 नम्बरमा रहेको छ 400मा किनेको बट्टाहरू 500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। एकदमै यो इजिली हिसाब रहेको छ। तपाईँ चाहिँ अब जस्तो यहाँ चाहिँ अब नाफा 400मा किनेको बट्टाहरू 500मा बेच्दा तपाईँको चाहिँ 100 तपाईँको चाहिँ नाफा भयो। अब पर्सेन्टमा निकाल्दाखेरि यसको चाहिँ सही उत्तर चाहिँ अप्सन सी 25% हुन्छ। तपाईँ चाहिँ हिसाब गर्नुहोस्, क्यालकुलेसन गर्दा एकदमै इजिली तरिकाको हिसाब रहेको छ भने। 14मा पनि देख्न सक्नुहुन्छ यदि 5x plus 2 बराबर x plus 14 भए x को मान कति हुन्छ भनेको छ। यसको लगभग यसको 12 4 3 12 भनेपछि यहाँ त यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी 3 चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 15 नम्बरमा रहेको छ राधाले प्रति गोटा रु 40 का दरले 10वटा नरिवल किनेर प्रति गोटा रु 55 का दरले बेच्दा उनलाई कति नाफा हुन्छ भनेको छ। अब 40 का दरले किनिन् 10वटा तपाईँको चाहिँ नरिवल र 55 का दरले बेच्दाखेरि एउटामा चाहिँ 15 रुपियाँ आयो र अब 15 आउँदाखेरि तपाईँको चाहिँ 15 इन्टु 10 गर्दाखेरि जसको चाहिँ सही उत्तर अप्सन डी 150 तपाईँको चाहिँ हुन आउँछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 16मा भनेको छ सगरमाथा कुन प्रकारको नाम हो भनेको छ। अब सगरमाथा समूहवाचक, जातिवाचक, व्यक्तिवाचक र भाववाचक भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी व्यक्तिवाचक। यो चाहिँ के हो त नाम हो। सगरमाथा के हो त एउटा चाहिँ सगरमाथा भनेको के हो त एउटा व्यक्ति जस्तै हो, नाम जस्तै हो। त्यसैले चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ व्यक्तिवाचक रहेको छ। त्यसरी अब हामी जान्छौँ प्रश्न नम्बर चाहिँ 17 नम्बरमा। 17 नम्बरमा भनेको छ देख्न सक्नुहुन्छ तलका शब्दहरूमध्ये सर्वनाम बुझाउने शब्द कुन हो भनेको छ।
अप्सन ए रमाइलो, बी राम, सी मामा, डी हामी भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी हामी के हो त एउटा चाहिँ यो चाहिँ यसले चाहिँ सर्वनाम जनाउँछ, अरू चाहिँ नाम रहेका छन् सबै। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 18 मा तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन बी गोरो अनि भइहाल्यो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ प्रश्न नम्बर 19 मा रहेको छ रमा डट दिएको छ सीतालाई सहयोग गरिन् रमाले, जसको चाहिँ सही उत्तर चाहिँ अप्सन सी ले हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 20 नम्बरमा रहेको छ तपाईँको चाहिँ सरिता डट प्राय गल्ती भइरहन्छ सरिताबाट भनेपछि यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी बाट हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 21 नम्बरमा रहेको छ हामी शब्दको एक वचन तलका मध्ये कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर म अप्सन ए म हुन्छ। तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ 21 को चाहिँ सही उत्तर अप्सन ए म रहेको छ भने। अब के हो भने चाहिँ तपाईँको चाहिँ एक वचन जस्तो हामीको चाहिँ एक वचन के हो त म नै हुन्छ। त्यसपछि प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ 22 नम्बरमा रहेको छ भाववाचक नाममा तलका मध्ये कुन पर्दछ भनेको छ, जस्तो माया, पानी, मेची, अक्सिजन भनेको छ, जसको चाहिँ सही उत्तर अप्सन ए रहेको छ माया हुन्छ। तपाईँको चाहिँ अब भाववाचक भनेको माया भनेको एकदमै भाववाचक शब्द हो। प्रश्न नम्बर 23 नम्बरमा रहेको छ अब इच्छाधीनको विपरीत शब्द तलका मध्ये कुन हो भनेको छ। अब इच्छाधीनको कुन हो त, जस्तो अनिमेष भनेको छ, पारलौकिक भनेको छ, अनिवार्य भनेको छ र अप्सन डीमा बाध्यता भनेको छ, जसको चाहिँ सही उत्तर चाहिँ अप्सन डी बाध्यता के हो त अब इच्छाधीनको चाहिँ तपाईँको चाहिँ के हो त यसको चाहिँ विपरीत शब्द हो भने। प्रश्न नम्बर यहाँ देख्न सक्नुहुन्छ 24 नम्बरमा रहेका छौँ र प्रश्न नम्बर 24 मा भनेको छ तल दिएका शब्दका जोडीहरूमध्ये एकअर्कामा विपरीत जोडी कुन हो भनेको छ। विपरीत जोडीहरू कुन छन् त, जस्तो थोरैको सूक्ष्म भनेको छ, लौकिकको चाहिँ अलौकिक भनेको छ, सभ्यको सरल भनेको छ, विकासको निर्माण भनेको छ। अब विपरीत भनेको ठ्याक्कै उल्टो, यसको चाहिँ सही उत्तर अप्सन बी लौकिकको चाहिँ अलौकिक हुन्छ, यसको चाहिँ सही उत्तर अलौकिक रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ कुन शब्दको विपरीत शब्द तलका मध्ये कुन हो भनेको छ। गुणको चाहिँ सिधै यसको चाहिँ एन्सर चाहिँ अप्सन डी दोष हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 26 मा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर अप्सन सी मध्य प्रदेश चाहिँ के हो त मध्य प्रदेश चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा चाहिँ सानो प्रदेश हो भने। प्रश्न नम्बर 27 नम्बरमा रहेको छ तराई क्षेत्रको वर्गीकरणमा समावेश नभएको जिल्ला तलका मध्ये कुन हो भनेको छ, जस्तो बाँके, बर्दिया, कैलाली, धनकुटा भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी धनकुटा चाहिँ यो चाहिँ तराई क्षेत्रमा चाहिँ समावेश नभएको चाहिँ जिल्ला हो भने। त्यसपछि प्रश्न नम्बर 28 नम्बरमा रहेको छ क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज हो भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 29 नम्बरमा रहेको छ कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेको छ। र अब जस्तो यहाँ चाहिँ अप्सन दिएको छ लामटाङ, बाँके, बर्दिया, पर्सा राष्ट्रिय निकुञ्ज भनेको छ। अब बाँकेमा पनि पाउँछ, बर्दियामा पनि पाउँछ, पर्सामा पनि पाउँछ, तर तपाईँ चाहिँ सबैभन्दा बढी यतिका मध्ये चाहिँ भने प्रश्नले चाहिँ भनेअनुसार चाहिँ जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए लामटाङ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज रहेको छ भने। प्रश्न नम्बर 30 नम्बरमा रहेको छ तलका मध्ये दोस्रो स्तरको नदी कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी बागमती के हो त यो दोस्रो स्तरको नदी हो भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 31 नम्बरमा रहेको छ नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी कर्णाली नदी हो, जसको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ भने। त्यसै गरी प्रश्न नम्बर चाहिँ 32 नम्बरमा रहेको छ पृथ्वी राजमार्गको निर्माण कुन राष्ट्रको सहयोगमा भएको हो भनेको छ, जस्तो अप्सन ए चीन, रुस, जापान, भारत भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए चीनको चाहिँ अब यो सहयोगमा चाहिँ यो पृथ्वी राजमार्गको चाहिँ निर्माण भएको थियो भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 33 नम्बरमा रहेको छ सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई कुन नामले चिनिन्छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी कर्णाली राजमार्ग भनेर चाहिँ चिनिन्छ। तर यहाँ चाहिँ अब पहिला टिक लगाउने व्यक्तिले चाहिँ अब राप्ती राजमार्ग भनेर यहाँ टिक लगाएर रहेछ र उहाँको चाहिँ गलत भएको छ र जसको चाहिँ सही उत्तर रहेको छ कर्णाली राजमार्गमा पर्दछ सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई चाहिँ कर्णाली राजमार्ग भनिन्छ। त्यसरी यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ 34 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए लालीगुराँस चाहिँ नेपालको राष्ट्रिय चाहिँ फुल हो भने। त्यसै गरी प्रश्न नम्बर 35 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका रचनाकार को हुन् भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी प्रदीप कुमार राई चाहिँ के हुन् नेपालका राष्ट्रिय गानका चाहिँ अब तपाईँ चाहिँ रचनाकार रहेका छन् भने। त्यसपछि अमर गुरुङ के हुन् त अब सङ्गीतकार हुन्। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ प्रश्न नम्बर 36 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय झण्डामा रहेको चन्द्रमामा कतिवटा कोणहरू रहेका छन् भनेको छ र अप्सनहरू दिएको छ एमा 6वटा, बीमा 8, सीमा 10 र डीमा 12 भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी 8वटा चाहिँ चन्द्रमामा तपाईँको चाहिँ कोणहरू रहेका छन्। 12वटा तपाईँको चाहिँ सूर्यमा कोण हुन्, र तपाईँको चाहिँ 8वटा तपाईँको चाहिँ केमा हुन् त तपाईँको 8वटा चाहिँ चन्द्रमामा हुन्। त्यसैले चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ अप्सन बी 8वटा चाहिँ चन्द्रमामा चाहिँ कोणहरू चाहिँ रहेका छन् भने नेपालको राष्ट्रिय झण्डामा। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 37 मा रहेको छ, प्रदेशसभा निर्वाचन प्रयोजनका लागि देशभरमा कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको छ भनेको छ। अब प्रदेशसभा निर्वाचन प्रयोजनका लागि चाहिँ देशभरबाट चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी 165वटा चाहिँ देशभरमा चाहिँ निर्वाचन क्षेत्र कायम गरिएको छ। र तपाईँको चाहिँ प्रायः जसो कसैले 330 कसैले 550 भनेर चाहिँ लगाउनु भएको छ। र यसको चाहिँ सही उत्तर कुन रहेछ कमेन्ट गर्नुहोला। तर मैले चाहिँ भेटाए अनुसार मैले चाहिँ रिसर्च पनि गरेँ र म यहाँ चाहिँ स्क्रिनमा पनि देखाइदिनेछु। टोटल तपाईँको चाहिँ 165वटा प्रदेश अनुसार चाहिँ यहाँ चाहिँ म लिस्ट देखाइदिन्छु र तपाईँको चाहिँ 165वटा छन् प्रदेशको मात्रै भनेर त्यहाँनिर दिएको छ। र तपाईँ चाहिँ कुन लगाउनु भएको छ कमेन्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 38 नम्बरमा रहेको छ, राजनीतिक आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी 7वटा प्रदेशमा चाहिँ विभाजन गरिएको छ, पक्कै पनि तपाईँलाई थाहा होला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 39 मा रहेको छ, कोलम्बो कुन देशको राजधानी हो भनेको छ, जस्तो अप्सन एमा मालदिप्स, बङ्गलादेश, पाकिस्तान, डी श्रीलङ्का भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी श्रीलङ्काको चाहिँ अब राजधानी कहाँ हो त कोलम्बो हो। अब यो पाकिस्तानको चाहिँ अब इस्लामाबाद हो भने अब बङ्गलादेशको ढाका, मालदिप्सको माले हो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 40 नम्बरमा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा कतिवटा देशहरू सम्मिलित छन् भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी 8वटा चाहिँ सम्मिलित राष्ट्रहरू छन्, अफगानिस्तान सहित गरेर 8वटा रहेका छन् भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 41 नम्बरमा रहेको छ, नेपाली सेनामा क्याप्टेन कुन पदलाई भनिन्छ भनेको छ, जसको चाहिँ अप्सनहरू रहेका छन् सेनानी, उपसेनानी, सहसेनानी, सहायक सेनानी भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी सहसेनानीलाई चाहिँ यसमा चाहिँ क्याप्टन भनिन्छ। त्यसपछि प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ 42 नम्बरमा रहेको छ, सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको देहायका मध्ये कुन दर्जाको हो भनेको छ। अप्सन ए सेनानी, बी जमदार, सी सुबेदार, डी अमलदार भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ जमदारको चाहिँ सूर्य अङ्कित तपाईँको चाहिँ दर्जानी चिन्ह हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 43 नम्बरमा रहेको छ, नेपाली सेनामा रहने प्युट दर्जाको दर्जानी चिन्ह के हुन्छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए एक फिता हुन्छ तपाईँको चाहिँ प्युटको दर्जानी चिन्हको कुरा गर्दाखेरि। प्रश्न नम्बर तपाईँको चाहिँ 44 नम्बरमा रहेको छ, नेपाली सेनाको सबैभन्दा तल्लो तहको पद कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी फलोर्स चाहिँ अब नेपाली सेनाको चाहिँ सबैभन्दा चाहिँ तल्लो तहको पद हो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 45 नम्बरमा रहेको छ, प्रधान सेनापतिको नियुक्ति कसरी हुने व्यवस्था छ भनेको छ। अप्सनहरू दिएको छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, सीमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, डीमा रक्षा मन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले चाहिँ प्रधान सेनापतिको चाहिँ नियुक्त चाहिँ राष्ट्रपतिले गर्दछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 46 नम्बरमा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सचिवको हुने व्यवस्था रहेको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए रक्षा मन्त्रालयको चाहिँ सचिव चाहिँ राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सचिव रहने चाहिँ व्यवस्था चाहिँ रक्षा मन्त्रालयको सचिव रहेको छ भने। प्रश्न नम्बर हामी चाहिँ जान्छौँ 47 नम्बरमा, सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिनेछ भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको चाहिँ दिएको छ गैर नेपाली नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोग कसुरदार ठहरिएको, मानवाधिकार हननमा कसुरदार ठहरिएको, माथिका सबै भनेको छ, जसको चाहिँ सही उत्तर माथिका सबै रहेको छ अप्सन डी रहेको छ। त्यसपछि प्रश्न नम्बर 48 नम्बरमा रहेको छ, तपाईँको देख्न सक्नुहुन्छ तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैनन् भनेको छ, जस्तो अप्सन एमा रहेको छ नेपाली सेनामा नियुक्त व्यक्तिहरू, बीमा रहेको छ नेपाली सेनाको काममा सहयोगमा जाने गैर सैनिकहरू, त्यसपछि रहेको छ सीमा संयुक्त कारबाहीमा परिचालित अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू र डीमा रहेको छ नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी नेपाली सेनाको चाहिँ काममा सहयोगमा चाहिँ जाने गैर सैनिक व्यक्तिहरू चाहिँ यी क्षेत्राधिकारभित्र पर्दैनन्। र तपाईँ चाहिँ कुन लेख्नु भएको छ अथवा यसको राइट एन्सर कुन गर्नुभएको छ कमेन्ट गर्नुहोला। त्यसपछि प्रश्न नम्बर चाहिँ 49 नम्बरमा रहेको छ, नेपाली सेनामा कार्यरत सिपाही कति वर्षसम्म सेवामा रहन पाउने व्यवस्था छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 46 वर्षसम्म चाहिँ सेवामा चाहिँ रहने चाहिँ व्यवस्था रहेको छ। त्यसपछि स्वतः चाहिँ ऊ अवकाश जान पाउँछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 50 नम्बरमा रहेको छ, नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। अब अप्सनहरू दिएको छ रक्षा मन्त्री, बीमा प्रधान सेनापति, सी रक्षा सचिव भनेको छ, डीमा विभागीय प्रमुख वा कार्यालय प्रमुख भनेको छ। अब तपाईँको चाहिँ यी दुईटा त हुँदै होइनन्, तपाईँको चाहिँ रक्षा मन्त्री रक्षा सचिवले चाहिँ गर्दै गर्दैनन्। त्यसपछि तपाईँको चाहिँ यी दुईटा मध्ये मलाई चाहिँ एउटा चाहिँ कन्फ्युज भएको छ, जहाँसम्म लाग्छ प्रधान सेनापतिले गर्छ अथवा तपाईँको चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ गर्दछ, जुन सम्बन्धित अब जस्तो तपाईँको महासेनानीको चाहिँ भन्दा चाहिँ माथिल्लो पदको चाहिँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले गर्ने गर्दछ जहाँसम्म लाग्छ। यदि यो होइन भने तपाईँ चाहिँ प्रधान सेनापति, यी दुई मध्ये चाहिँ एउटा चाहिँ जहाँसम्म लाग्छ म 90% अप्सन डीलाई चाहिँ म चुज गर्छु, विभागीय प्रमुख वा कार्यालय प्रमुख। र यसको चाहिँ सही उत्तर कुन रहेको छ कमेन्ट गर्नुहोला साथीहरू। अब त्यसपछि तपाईँको चाहिँ अब यहाँ चाहिँ खण्ड ग विषयगत तपाईँको चाहिँ सब्जेक्टतर्फको इङ्ग्लिसमा रहेको छ र तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा रहेको छ तपाईँको चाहिँ यहाँ चाहिँ भनेको छ translate the following sentence into Nepali भनेको छ। यहाँ चाहिँ इङ्ग्लिसमा दिएका छ र नेपालीलाई तपाईँ चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ दिएको छ I will eat rice भनेको छ, म भात खानेछु हुनेछ यसको चाहिँ नेपालीमा तपाईँ चाहिँ ट्रान्सलेट गर्दा। त्यसपछि आइआईमा रहेको छ I go for walk every morning भनेको छ। यसको चाहिँ नेपालीमा तपाईँ चाहिँ ट्रान्सलेट गर्दा म हरेक बिहान हिँड्न जान्छु भनेर चाहिँ दिएको छ। तपाईँले लेख्नु भएको छ भने यदि राइट एन्सर भएको छ भने 3 नम्बरमा आइआईमा रहेको छ Sita did not sleep well भनेको छ। यो भन्न खोजेको के हो भने सीतालाई चाहिँ राम्ररी चाहिँ निन्द्रा लागेन भनेर चाहिँ दिएको छ। यदि नेपालीमा तपाईँ चाहिँ ट्रान्सलेट गर्दाखेरि यी तिनवटा यसरी लेख्नु भएको छ भने तपाईँको चाहिँ राइट एन्सर भएको छ। त्यसपछि यहाँ चाहिँ 2मा रहेको छ translate the following sentence into English भनेको छ। नेपालीमा दिएको छ, इङ्ग्लिसमा तपाईँ चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, दुईवटा रहेको छ। र हिजो पानी पर्यो, अब यसलाई चाहिँ इङ्ग्लिसमा तपाईँ चाहिँ भन्दाखेरि it rained yesterday भनेर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ आइआईमा रहेको छ मलाई दुध चिया मनपर्छ भनेको छ, I love milk tea अथवा I like milk लेख्नुभयो भने चाहिँ तपाईँको चाहिँ राइट एन्सर हुनेछ भने। त्यसपछि यहाँ चाहिँ अब तपाईँलाई 3 नम्बरमा दिएको छ म्याच the following भनेको छ। तपाईँ चाहिँ यहाँ चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ जोडा मिलाउनु दिएको छ। यहाँ चाहिँ अब मोबाइल दिएको छ, मोबाइलको के हुन्छ तपाईँको चाहिँ अब जस्तो सिम कार्ड हुन्छ मोबाइलको चाहिँ। त्यसपछि अब स्कुलको कुन हुन्छ त स्कुलको चाहिँ स्टुडेन्ट हुन्छ। त्यसपछि अब बर्डको के हुन्छ त बर्डको चाहिँ गुड हुन्छ, नेक्स्ट हुन्छ, यहाँ चाहिँ नेक्स्ट देख्न सक्नुहुन्छ। अब क्रिकेटको के हुन्छ, क्रिकेटको बल हुन्छ। त्यसपछि अब फिसको के हुन्छ त फिसको वाटर माछा चाहिँ पानीमा हुन्छ। यसरी तपाईँ चाहिँ लगाउनु भएको छ, यसरी तपाईँ चाहिँ चुज गर्नुभएको छ भने तपाईँको चाहिँ यहाँ चाहिँ म्याथलाई चाहिँ जोडा मिलाउनु भएको छ भने तपाईँको चाहिँ 5 मार्क आउनेछ यहाँनिर। त्यसपछि तपाईँले चाहिँ गणितमा दिएको छ तलका अक्षरलाई अङ्कमा लेख भनेको छ। तपाईँ चाहिँ यहाँ चाहिँ एकदमै इजिली रहेको छ। अब तपाईँ चाहिँ अक्षरमा दिएको छ र अङ्कमा लेख्नुपर्ने हुन्छ, एकदम इजिली रहेको छ। यहाँ चाहिँ अब म यति धेरै भन्दिनँ किनभने 2-4 क्लास पढेको व्यक्तिले चाहिँ अवश्य पनि लेख्न सक्छ भन्ने मलाई जहाँसम्म विश्वास लाग्दछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 10मा रहेको छ एउटा कोठामा भेडा र बाख्राको सङ्ख्या जम्मा 300 थिए, तीमध्ये 200वटा भेडा रहेछन् भने गोठमा कति प्रतिशत बाख्रा रहेछन् भनेको छ। अब तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब 200वटा चाहिँ अब तपाईँको भेडा थिए र जम्मा 300 थिए भने चाहिँ 100वटा चाहिँ बाख्रा रहेका छन् र अब 100वटा चाहिँ बाख्रा रहेका छन् र अब तपाईँ चाहिँ 100को चाहिँ अब पर्सेन्ट निकाल्नुहोस्। तपाईँ चाहिँ एकदम इजिली हिसाब रहेको छ यो पनि। अब 680को 30% कति हुन्छ भनेको छ। 680 इन्टु 30 भागा 100 गर्नुहोस्, एकदमै हिसाब इजिली रहेको छ। 12को पनि त्यस्तै छ। 800मा किनेको घडी बिक्री गर्दा चाहिँ 160 नोक्सान भएछ भने त्यो घडीको मूल्यमा कति बिक्री गरिएको थियो भनेको छ। 800 माइनस 160 गर्नुहोस्, तपाईँको चाहिँ ट्याक्कै चाहिँ त्यो चाहिँ बिक्री गरेको मूल्य आउनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालीमा दिएको छ। अब तपाईँको चाहिँ नेपालीको रहेको छ। जस्तो यहाँ चाहिँ अब तपाईँ चाहिँ सैन्य पदमा भर्ना भई देशको सेवा गर्न लागेको जानकारी गराउँदै सुनसरी 4 सिन्धुपाल्चोक बस्ने आफ्नो बुबालाई थापालाई यहाँ चाहिँ अब आफ्नो बुबालाई चाहिँ यहाँ चाहिँ निवेदन लेख्नुपर्ने हुन्छ। देवीकी नन्द थापाको नामबाट एउटा चिठी लेख्नुहोस्। अब तपाईँ चाहिँ त्यहाँनिर आफ्नो नाम लेख्नु भएको छ भने गलत हुन्छ। तपाईँ चाहिँ कसको नामबाट लेख्नु पर्यो, यहाँ चाहिँ देवीकी नन्दनको नामबाट चाहिँ तपाईँ चाहिँ पठाउने व्यक्तिको चाहिँ देवीकी नन्दनको नामबाट चाहिँ लेख्नुपर्ने हुन्छ। आफ्नो बुबालाई अब लेख्दाखेरि आदरणीय अथवा पूजनीय बुवा भनेर चाहिँ तपाईँ चाहिँ सम्बोधन पनि गरेको हुनुपर्ने हुन्छ र तपाईँ चाहिँ त्यसरी लेख्नुपर्ने हुन्छ, जसको चाहिँ 5 अङ्क आउनेछ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै इजिली यहाँ चाहिँ रहेको छ। दिएको अनुच्छेदपट्टि तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 8 अङ्कको रहेको छ। र यहाँ चाहिँ तपाईँलाई अनुच्छेद दिएको छ र यहाँ चाहिँ प्रश्नहरू दिएका छन्। तलको प्रश्न अनुसार माथि अनुच्छेद हेर्दै लेख्ने हो। जस्तो नेपाल कतिवटा प्रदेश रूपी फुलहरूको माला हो भनेको छ, यहाँ चाहिँ दिएको हुनसक्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सुन्दर 7वटा प्रदेश रूपी फुलहरूको माला हो भने चाहिँ यहाँ चाहिँ जसको एन्सर चाहिँ यहीँनिरै रहेको छ। यसरी तपाईँ चाहिँ यहाँ चाहिँ प्रश्नहरू दिएका हुन्छन् र अनुच्छेदमा चाहिँ उत्तरहरू चाहिँ पत्ता लगाउने हो। त्यस प्रश्न नम्बर चाहिँ 16 नम्बरमा रहेको छ मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्ने। तपाईँ चाहिँ यदि लेख्नु भएको छ भने तपाईँ चाहिँ जहाँसम्म लाग्छ निबन्ध लेखिसक्नु भएको होला। त्यसपछि 17 नम्बरमा रहेको छ तल दिएका वाक्यलाई कोठामा दिएअनुसार परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ कमा रहेको छ राम भात खान्छ भनेको छ। यसलाई चाहिँ अब भूतकाल बनाउँदाखेरि रामले भात खायो। छोरीले पढेलाई भविष्यकाल बनाउँदाखेरि छोरीहरूले चाहिँ पढ्नेछन्, अब पछि पढ्नेछन्। गमा रहेको छ सुरत विद्यालय जान्छ भनेको छ, सुरत विद्यालय जान्छ, यो चाहिँ के हो त वर्तमान काल, अब तपाईँ चाहिँ अहिले नै भएको कुराहरूलाई चाहिँ जनाउँछ। त्यसपछि यहाँ चाहिँ उत्तर पुस्तिकामा चाहिँ के अनिवार्य रूपले चाहिँ लेख्नुहोला भनेको छ। तपाईँ चाहिँ यति नै रहेको छ। सो भिडियोमा यति नै जानकारी साथीहरू। भिडियो मन परेमा भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।